दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ चर्च टिभीमा। आज फेरि पनि हामी समसामयिक विषयमा छलफल गर्न गइरहेका छौँ र यस सम्बन्धी छलफल गर्नका लागि हाम्रो माझ हुनुहुन्छ डाक्टर केबी सम्राटज्यू, जो पूर्व सहसचिव हुनुहुन्छ स्थानीय विकास मन्त्रालय श्री 5 सरकारको तर्फबाट र साथसाथै उहाँ रिटायर्ड क्लब अफ नेपालका अध्यक्ष हुनुहुन्छ, स्वतन्त्र पत्रकार सङ्घ नेपालको वरिष्ठ उपाध्यक्ष, पशुपति अन्नपूर्ण आश्रमको अध्यक्ष हुनुहुन्छ भने सेभ the nation अर्थात् राष्ट्र संरक्षण नेपाल साप्ताहिकको सम्पादक तथा उहाँ चाहिँ अध्यक्ष पनि हुनुहुन्छ, मिडियाको अध्यक्ष हुनुहुन्छ।
साप्ताहिकको सम्पादक, Save the nation media. हजुर,
हजुर, सेभ the nation मिडियाको अध्यक्ष हुनुभयो। हजुरलाई हामी स्वागत गर्न चाहन्छौँ।
धन्यवाद छ।
आज के कामले गर्दाखेरि यतातिर आइपुग्नु भयो हजुर?
आज मलाई यो क्रिस्चियन राष्ट्रिय क्रिस्चियन महासङ्घले अतिथिको आतिथ्य ग्रहणका लागि आमन्त्रण गरेको थियो।
हजुर हजुर हजुर
हाम्रो देश चाहिँ हाम्रा तिथिमितिले दिएका दिवस जात्रा है अनि चाडपर्वहरूको धनी देश। त्यसैले हाम्रो देशलाई के भनिन्छ भने बहुधर्मावलम्बीको देश भनिन्छ, बहुजातिको देश भनिन्छ, बहुभाषीको देश भनिन्छ, बहुपरम्परा, बहुरीतिरिवाज र बहुसंस्कारबाट संस्कारित यति पहिचान भएको एउटा धनी देश, त्यस्तो देश भनिन्छ। र आज राष्ट्रिय क्रिस्चियन महासङ्घले यो ह्याप्पी क्रिसमस, यो क्रिसमसको पावन अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम राखेकोमा म आयोजक समितिलाई पनि धेरै धेरै धन्यवादका साथ आभार व्यक्त गर्न चाहन्छु र मलाई पनि अतिथिको आतिथ्यका लागि आमन्त्रण गरेकोमा पनि म धेरै धेरै आभारी छु म आफू। हाम्रो मुलुक यसै पनि धनी देश, प्रकृतिले धनी देश, नदी नालाहरूले धनी देश, हिमालदेखि तराईसम्मका ती पहाड, ती सबै किसिमका प्रकृतिको एउटा धनी देश। यसो हिमालतिर हेऱ्यो भने हाँसिराखेका ती दाँतका पङ्क्ति जस्ता हिमालहरू, यसो पहाडतिर हेऱ्यो भने त्यहाँका ती रमणीय पहाडका चुचुरा टाकुराहरू, त्यसभित्र रहेका जडीबुटीहरू, प्रकृतिले रमिएका ती हावापानीहरू, यसो तराईमा हेऱ्यो भने त्यहाँका फाँटहरू, यसरी हाम्रो देशलाई यस्तो प्रकृतिले दिएको धनी त्यसै बनाएको छ र त्यही देशमा जन्मेका हामी हंसमुखी नेपालीहरू छौँ। एक अर्कामा हामी परिपूरक छौँ, एक अर्कामा हामी दया माया छ हामीसँग। कसैले कहीँ दुःख भइरहेको छ भने एकैछिनमा हाम्रो मनमा आहा केही सहयोग गरिहाल्न पाए पो हुन्थ्यो कि, यसलाई चाहिँ केही पीडा भएछ कि भन्ने बुझ्ने हामी नेपालीहरू छौँ।
हजुर, एकदमै। तपाईँले अब नेपाल र नेपाल राष्ट्रको साथसाथै नेपालीहरूको धेरै गुणगान गरिरहनु भएको अवस्थामा अहिले नेपाल धेरै अस्तव्यस्ततामा त भएको तपाईँ देख्न सक्नुहुन्छ।
हजुर,
अब तपाईँले श्री 5 सरकारको पालामा पनि तपाईँ एउटा आदरणीय व्यक्ति हुनुहुन्छ भने अहिले पनि तपाईँ धेरै सामाजिक क्षेत्रहरूमा हजुर आदरणीय हुनुहुन्छ। साथसाथै तपाईँ अहिले सेभ the nation मिडियाको तपाईँ सम्पादक तथा तपाईँ चाहिँ अध्यक्ष पनि हुनुहुन्छ।
नामै सेभ the nation छ।
आज हामीलाई के अचम्म लाग्यो भन्दाखेरि तपाईँ जस्तो एउटा अग्रज व्यक्ति पनि यहाँ खडा भएर चाहिँ भिडियो खिचिरहनु भएको थियो। अनुभव कस्तो रह्यो तपाईँको?
म यसै पनि सबै जनालाई हजुरको यो गरिमामय टेलिभिजन हेरेर बसिरहनुभएका हाम्रा दर्शकहरूलाई, हाम्रो देश त क्रिस्चियन, म हिन्दू, त मुस्लिम, म बुद्धिस्ट, त जैन अनि म सिख भनेर कराइराख्ने होइन।
हजुर,
हामी त त्यो त गौरव गर्ने हो। हामी बहुधर्मावलम्बीको मुलुक हो। हामी एकअर्कामा पूरक परिपूरक हुनुपर्छ। त्यो किसिमले आज अब हामीलाई चाहिँ राज परिषद स्थायी समितिका सदस्य अमृत कुमार परियार लामो समयपछि मसँग भेट भयो। उहाँ त मेरो बुबा जस्तै होइसिन्छ। त उहाँले एउटा राजाका पालामा पनि यहाँ त क्रिस्चियन भनिँदैन थियो, त हिन्दू भनिँदैन थियो, त मुस्लिम भनिँदैन थियो, त्यति सम्मानजनक थियो। त अहिले आएर त क्रिस्चियन, म हिन्दू, म बुद्धिस्ट, म चाहिँ जैन सिख भन्ने यो हामी नेपालीको भावनाहरूलाई हामीले टुटफुट बनाइदिने त्यस्तो तत्त्व छ
भनेपछि हजुरको अनुभवमा त्यो छ नेपालमा।
हजुर, त्यो त्यस्तो किसिमको गिरोहहरूले हामी नेपालीहरूलाई फुटाउने चाहिँ प्रयत्न गर्दैछन्। हामी फुट्नु हुँदैन, हामी फुट्नु हुँदैन। अहिले मुस्लिमहरूले दसैँ मनाउन थालिसके, दसैँ तिहार टिका लगाउन थालिसके, होइन, अब भाइ टिका लगाउन थालिसके मुस्लिमहरूले।
होइन? अनि अब क्रिस्चियनहरूले पनि हामी सबैले एकअर्कामा, म चर्चमा जान्छु, चर्चमा ज्ञान लिने हो, सबैले ज्ञान लिने हो, हामी ज्ञानी बन्ने हो कि चर्चमा। बाइबलले त्यो भनेको छैन नि त, तिमीहरू फुट भनेको छ, तिमीहरू लड भनेको छ, छैन नि बाइबलमा। बाइबल पनि एउटा गीता हो। मैले यसरी क्रिस्चियन, हाम्रै क्रिस्चियन साथीहरूले बाइबल बाँड्दै अनि घर घरमा गएको समयमा मैले के भने भने, तपाईँहरू चाहिँ अब हिन्दूहरूले चाहिँ महायज्ञ लगाउँछ होइन, हामी पनि महायज्ञ लगाउँ। बाइबलको हामी चाहिँ बाइबलबाट, त्यो गीता हो नि त, बाइबलबाट हामी कथा वाचन गर्ने। म आउँछु, म त्यो चाहिँ यज्ञ गर्न म आउँछु, म त्यहाँको वाचक बन्छु, म आउँछु, तपाईँहरू आयोजना गर्नुहोस् भनेर भने उहाँ चक्की छक्क पर्नु हो, हामीले पनि गर्दा हुने रहेछ त, हुन्छ नि, किन नहुने भनेर त्यस्तो किसिमको उहाँलाई पढेको छु मैले।
हजुरले बाइबल पढ्नु भएको छ कि छैन?
बाइबल पढ्छु म, कुरान पढ्छु म हजुरको गीता पढ्छु, हजुरको चाहिँ भागवत पढ्छु, होइन, रामायण पढ्छु, म त पढ्छु नि। हामी सबैले पढ्नुपर्छ भन्छु म मात्रै होइन, हजुरले पनि पढ्नुपर्छ। हाम्रा सबै हामी ज्ञानी बन्ने सबैले पढ्नुपर्छ, अज्ञानीले पनि पढ्नुपर्छ, अनि त ज्ञानी हुन्छ।
हजुर
त्यो किसिमको वातावरण सिर्जना हुनुको लागि मैले हाम्रो मुलुकका सबै ज्ञानी हुनको लागि संस्कृत विश्वविद्यालयमा पढ्नुपर्छ।
हजुर। तपाईँले संस्कृत विश्वविद्यालय भन्दै गर्दाखेरि मैले एकचोटि कल गरेको थिएँ संस्कृत विश्वविद्यालयमा।
हजुर
मैले के भने भन्दाखेरि म हिन्दू त होइन, तर म के संस्कृत विश्वविद्यालयमा आएर चाहिँ म यो संस्कृत भाषा पढ्न पाउँछु कि पाउँदिनँ, अथवा म चाहिँ यो हिन्दू ग्रन्थको केही प्राडा जस्तो व्यक्ति बन्न पाउँछ कि पाउँदिनँ भनेर सोद्धाखेरि बन्न पाउनुहुन्न भन्ने प्रकारको मलाई फिडब्याक आएको।
पाइन्छ, पाइन्छ, हुँदैन त्यो। तर अबको विश्वविद्यालयमा पशुपति अन्नपूर्ण संस्कृत विश्वविद्यालय भन्ने नामाकरण छ। अब त्यो हामीले एउटा संस्कृत विश्वविद्यालय लुम्बिनी प्रदेशमा दाङ जिल्लाको बेलझुन्डीमा छ। अब हामी प्रत्येक प्रदेशका 6वटै प्रदेशमा हामी एक एकवटा संस्कृत विश्वविद्यालय स्थापना गरेर त्यहाँ निःशुल्क पढ्ने, निःशुल्क पढ्ने, निःशुल्क बस्ने, निःशुल्क खाने, तर वैदिक कृषि पनि त्यहीँभित्र गर्ने, वैदिक कृषि गर्ने भनेर यो योजनामा मैले अहिले म कुदिरहेको छु, हिँडिरहेको छु। म पछाडि अर्को आउला नि त, म रौन्जेल त म स्थापना गरेरै छोड्छु भन्ने मेरो छ। त्योभित्र फ्री पढ्ने हो। हामी सबैले PhD गर्नुपर्छ अनि ज्ञान हुन्छ। अहिले देशको स्थिति पनि यही भएको, नपढेको चाहिँ हामीले भोट दिएर पठाउँछौँ, अनि ज्ञानी छैनन् उनीहरू, अज्ञानी छन्। मैले त यो गर्नुपर्छ भनेर त्यही किसिमको घुस दिएर उनीहरू गएका हुन्छन्, त्यही घुसको चाहिँ मैले निकाल्नुपर्छ भने उनीहरू फेरि के गर्छन्, भ्रष्टाचार गर्छन्। यही भएको। यदि पढी लेखेको PhD गरेको मान्छेले कहिल्यै पनि त्यो गर्दैन। त्यही किसिमले मैले सबै नेपालीहरूले PhD गर्नुपर्छ र राजनीति शास्त्रमा ब्याचलर डिग्री गरेको व्यक्ति मात्रै राजनीति गर्न जानुपर्छ, उसले राजनीति शास्त्र पढ्नुपर्छ र विज्ञ व्यक्ति मन्त्री हुनुपर्छ। कुन विज्ञ त भने कृषि सम्बन्धी विज्ञ छ भने ऊ कृषि मन्त्री हुनु पर्यो, शिक्षा सम्बन्धी विज्ञ छ भने शिक्षा मन्त्री हुनु पर्यो, होइन, पर्यटन सम्बन्धी छ भने पर्यटन मन्त्री हुनु पर्यो। यी विधा विधाका विज्ञ व्यक्तिहरू मात्रै मन्त्री हुनुपर्छ।
हजुर। अब अहिले नेपाललाई एकदमै ठुलो निकास चाहिएको छ।
छ
अहिले नेपाल सङ्कटमा छ।
छ
अहिले जो प्रजातन्त्रवादी भनेर अगाडि बढिरहेका थिए केही त्यस्ता नेताहरू र कम्युनिस्टहरूको विरोध अहिले चाहिँ अहिलेका नयाँ पुस्ता जसलाई जेनजी, जेन एक्स र जेन वाई भन्छन्, उहाँहरूले विरोध जनाइरहेका छन्। विरोध जनाउँदा जनाउँदा पनि यी जेनजी समूहमा पनि एकअर्कामा ठुलो मतभेद भएको हामीले अनुभव गरिरहेका छौँ।
फेरि मतभेद भयो, उनीहरू फेरि फाटिए।
अब देशको लागि निकास के हुन सक्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो देशमा राजाको आवश्यकता पर्छ। देश राजा भनेको राजाका जनताका सबैको साझा हो। अहिले पार्टीको राष्ट्रपतिको साझा हुँदैन, पार्टीगत रूपमा गएको हुन्छ। हुन त जनताको छोरो राष्ट्रपति बन्यो भन्ने हुन्छ, तर जनताको छोरो राष्ट्रपति बन्दैमा हामी चाहिँ जनताकै रूपमा चाहिँ लु कुनै पार्टीगत रूपमा नगरिकन राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन गर्ने र जनताको छोरो हुनु पर्यो, राष्ट्रपति हुने त्यस्तो किसिमको व्यक्ति चाहिँ राष्ट्रपतिमा उम्मेदवार बन्नु पर्यो। अनि त्यसलाई चाहिँ पार्टीगत रूपमा छानेर त्यो राष्ट्रपति हाम्रो राष्ट्रपति समान रूपमा हुँदैन, साझा हुँदैन।
उसले केही न केही ऊ पार्टीगत रूपमा गएको राष्ट्रपतिले त्यही पार्टीको सपोर्ट गरेको हुन्छ। त्यसैले राजा भनेको सबैको साझा हो, पार्टी भनेको साझा हुन सक्दैन। उसका आफ्ना उद्देश्य छन्, आफ्ना चाहिँ घोषणापत्र होलान्, उसका चाहिँ विभिन्न किसिमका चाहिँ उसले बोकेका अवधारणा होलान्, त्योभन्दा बाहिर जाँदैन उसले। त्यसैले पार्टीको मानिसहरू कदापि साझा हुन सक्दैन।
अहिले तपाईँलाई के लाग्छ, जस्तो अहिले राजा आउनुपर्छ भन्ने व्यक्तिले पनि ठुलो आवाज उठाइरहेका छन् र गत वर्ष पनि हामीले त्यो ठुलो भिड देख्यौँ, राजालाई समर्थन गर्ने मानिसहरूको ठुलो भिड हामीले देख्यौँ।
हजुर।
त्यति साह्रो मान्छेले राजालाई अहिले पनि रुचाउँदो रहेछ भन्ने ठुलो खबर हामीलाई हात पर्यो। त्यो हुँदा हुँदै पनि किन चाहिँ के कारणले गर्दाखेरि जनताको मन फेरि यता राजनीतिक पार्टी, राजनीतिक दल जसलाई दलाल पनि भनिन्छ, तिनीहरूप्रति नै किन गइरहेको छ र उनीहरूलाई जिताइरहेका छन् जस्तो लाग्छ हजुरले? के देख्नु भएको छ हजुरले, प्रत्यक्ष रूपमा के अनुभव गर्नुभएको छ?
अब अहिले म यहाँलाई जब तक राजाले यो शासन सुरुवात हुँदैन नि, राजाको शासन हुनुपर्छ, त्यहाँ सुशासन हुन्छ। पार्टीको शासनमा सुशासन हुँदैन। किन हुँदैन त भने अब पार्टीका एउटा पार्टीले कार्य गरेको हुन्छ, अर्को पार्टीले विरोध गरेको हुन्छ। अर्को कुरो, नेपालमा यो बहुदलीय व्यवस्था नै फाप्दैन, अझ गणतन्त्र त कहाँ फाप्छ हैन? नेपालमा कम्युनिस्ट नै छैनन्, कम्युनिस्टहरू मात्रै छन्, कम्युनिस्ट नै छैनन्। एउटै मात्र कम्युनिस्ट थिए, ती हुन् राजा महेन्द्र, उनी कम्युनिस्ट हुन्, राजा महेन्द्र कम्युनिस्ट हुन्। र यहाँ अहिलेका यी माओवादीका सिद्धान्त, लेनिनवादीका सिद्धान्त बेचेर खाने कम्युनिस्टहरू, कमाउने धन्दामा लागेका भ्रष्टाचारीहरू यी सबै पुरै पनि छैन कम्युनिस्टहरू यहाँ। त्यसैले यी कम्युनिस्ट भनेर अहिले चाहिँ अध्यक्ष कमरेड के भन्छ त्यो हाम्रा प्रचण्ड होइन, पूर्व प्रधानमन्त्रीज्यूले पनि अब मैले माओवादी त्यागेँ, हेर्नुहोस् 10 वर्षसम्म त्याग तपस्या गरेर ल्याएको जनताको पसिना छ, त्यहाँ पनि जनताको पसिना छैन, त्यत्रो बलिदान दिएर लिएर आयो, 17,000 चाहिँ मानिसहरूले बलिदान गरेको छ। त अहिले अब आएर म माओवादी त्यागेँ, नेपाली कम्युनिस्ट पार्टी भनेर राखेर हुन्छ? अब 5-5 हजार चाहिँ मैले मारेको भन्ने व्यक्ति चाहिँ खुलेआम हिँड्ने, एकजनालाई म मार्छु है त्यस्तो भन्यो भने तुरुन्त जेल उसको सजाय हुने। यो देशमा कानुन कहाँ छ? कानुन त छ, त्यसको कार्यान्वयन कसले गर्ने? गर्ने भनाउँदाहरू उनीहरू नै हुन्। अब उनीहरूले नगरिदिने भनेपछि जो निर्दोष छ त्यसैलाई चाहिँ दमन छ के, त्यस्तो किसिमको बा। अब के यही सहने त हामी नेपालीले सधैँ यही सहने? प्रचण्डले कम्युनिस्ट के अरे एमालेसँग चाहिँ सत्तासँग मिलेर प्रधानमन्त्री बने, अनि ऊ मिलेन भने फेरि अर्को नेपाली काङ्ग्रेससँग पनि बने लु हेर्नु, ऊ प्रधानमन्त्री भइराख्ने। अनि त्यस्तो पनि सत्ता हुने एउटा चाहिँ नैतिक हैसियतले राजीनामा दिएर अनि लु हामी चाहिँ सरकार यसरी गर्नुपर्छ भन्नु पर्दैन। त्यस्तो किसिमको वातावरण भएको हुनाले अहिले नेपालमा कम्युनिस्ट छैनन्, कम्युनिस्टहरू मात्रै छन्। यहाँ यो कम्युनिस्टहरूले यिनीहरू रहेसम्म जनताले सुशासन पाउँदैन।
हजुर, काङ्ग्रेसको बारेमा के भन्नुहुन्छ चाहनुहुन्छ?
काङ्ग्रेस पनि उसको त्यो अब एउटा चाहिँ के भन्छ उसलाई चाहिँ शोषण गर्ने बानी छ काङ्ग्रेसको पनि। अब उसले शोषण गर्न पायो भने खुसी हुने हो। ऊ पहिलेदेखि नै यो भ्रष्टाचारी पनि हो, काङ्ग्रेस पनि भ्रष्टाचारी हो। यो देश बिगार्ने सबैभन्दा पहिलो अब उतिखेर त अब सम्माननीय नै भनौँ होइन, अब प्रधानमन्त्री गिरिजा बाबु, गिरिजा प्रसाद कोइराला हुन्। यो देशलाई यहाँसम्म तुल्याउने बनाउने भनेको चाहिँ गिरिजा बाबुले हो, गिरिजा प्रसाद कोइराला। उहाँले चाहिँ यो देशलाई यहाँसम्म बनाइदिए कि जहाँ कि जेनजी उत्पादन भएर जेनजीले 48 घन्टा पनि लागेन होला, त्यो एकैछिनमा के भयो, देश भागारे भाग, सत्ता शासकहरू चाहिँ भाग्नुपर्ने स्थिति भयो। अब त्यो स्थिति फेरि आउँदैछ।
हजुर, एक समयमा बहुदलीय राजतन्त्र थियो नि, त्यो समयमा कस्तो थियो नेपाल?
त्यतिखेर सुशासन थियो, सबैले न्याय पाउँथे। एउटा चाहिँ अब सामन्ती भनिन्थ्यो होला, अब यस्तो किसिमको एकतन्त्रीय भन्थ्यो होला, तर त्यतिखेर जनताले एउटा चाहिँ मुख फोर्न पाउँदैनथे भन्थे, पाइन्थ्यो।
तर के हुन्थ्यो त्यतिखेर पुलिसहरूको हैकम हुन्थ्यो, पुलिसदेखि सबै डराउँथे होइन, अनि यस्तो हुन्छ अरे भन्थे, तर मृत्युदण्ड त हुँदैन थियो नि। अहिले त सिधै मृत्युदण्ड भन्दा पनि परको सिधै गोली हानेर मार्ने, यो पनि बहुदलीय व्यवस्था हुन्छ, यो पनि गणतन्त्र हुन्छ। गणतन्त्र भनेको के हो? गणतन्त्रको अर्थ नबुझ्ने त्यस्ता राजनीतिक दल र राजनीतिक पार्टीका ती शीर्ष नेताहरू पुगेका छन्। गणतन्त्र भनेकै उनीहरूलाई थाहा छैन भने अनि त्यसले शासन गणतन्त्रको गर्न सक्छन्? त्यही भएको नबुझेर नै यो गणतन्त्र फापेन,
भनेपछि यो गणतन्त्रले नेपाल चाहिँ ओह्रालो लाग्यो, यसले यो विकास उन्मुख हुन सकेन।
ओह्रालो लाग्यो। विकास हुन उन्मुख विकास भएको छ, फेरि बाटाको विकास भएको छ, तर ऋण बोकाएर गराएको छ।
जुन तरिकाले विकास हुन पर्थ्यो होइन, ऋण बोकाउने एउटा कुरा छ, तर नेपालले जुन अर्थतन्त्र चाहिँ ह्यान्डल गरेर विकास उन्मुख क्रियाकलाप गर्न सक्थ्यो त्यो सबै नेताहरूले चाहिँ भ्रष्टाचार गरेर चाहिँ स्विस ब्याङ्कमा लुकाएको छन् भन्ने कुराहरू गरिरहेका छन् भने हालसालै जेनजी मुभमेन्टमा जुन सामाजिक सञ्जालमा देखियो, प्रमाण त देखियो नि त, सुरुङमा चाहिँ त्यहाँ चाहिँ डलर देखियो, पैसा लुकाएको देखियो, भ्रष्टाचार गरेको देखियो, भनेपछि अधिकांश रूपमा पार्टीगत रूपमा चाहिँ पैसा चाहिँ यहाँ हिनामिना भएको देखियो नि।
देखियो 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 देखियो, एउटा सर्वहारा व्यक्ति, हामी सर्वहारा हौँ भनेर गुन्जन गर्दै व्यक्तिले भाषण गर्दै गरेको व्यक्तिको घरमा यत्रो ठुलो एउटा कोठाभरि पैसा लुकाउने ठाउँ बनाउँछ भने ऊ सर्वहारा हुन्छ? त्यही हिसाबले हेरौँ न हामी अरू, होइन? अब त्यस्ता त नेताहरूले बोरा बोरामा, अहिले हामीलाई पैसाको सर्टेज छ नि, किन सर्टेज छ भन्दाखेरि बोरा बोरामा घुस खाएको पैसा हाम्रो त्यही पैसा त जाने हो नि, त्यही पैसा चाहिँ त्यहाँ जाने हो नि। त्यो पैसा चाहिँ सबै बोरामा थन्काएपछि राष्ट्र ब्याङ्कमा पैसा छैन। अब त्यो नम्बर सिस्टमको पैसा कहाँ गयो त? अहिले पनि नेताका घरमा पैसा बोरा बोरामा छ। अब यो सिस्टमले के गर्नुपर्छ भने अब राजाको शासन आइसकेपछि राजाको शासन आउनै पर्छ, राजा सबैको साझा हो। अहिले इन्डिया चुप लागेर बसेको छ। अब राजाले अहिले श्रीपाद महाराज धीरा सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेव, हामी पूर्व भन्दैनौँ, पूर्व भनेको हुँदैन, राजा पूर्व कहिले हुँदैन। हाम्रा बाउ माता पिता पूर्व हुन्छन्? हाम्रा माता पूर्व माता पूर्व पिता भनिन्छ त? भनिँदैन। त्यसैले पूर्व राजा हुँदैन, तत्कालीन भन्न सकिन्छ बरु, होइन? अहिले चाहिँ ज्ञानेन्द्र सरकार त्यहाँ मोदीसँग भेटघाटको वार्तामा गइबक्स्या छ।
हजुरको कति सम्पर्क हुन्छ अचेल राजा ज्ञानेन्द्रजीसँग, उहाँको परिवारसँग अथवा हिमानी ट्रस्टसँग हजुरको कतिको सम्बन्ध छ? टचमा हुनुहुन्छ कि हुनुहुन्न?
यो सम्बन्ध हाम्रो हुन्छ, सम्बन्ध पनि हुन्छ, भेटघाट पनि हुन्छ, हाम्रो फोन वार्ता पनि हुन्छ। र अब हामी त गुरुजुको खलक हो, हामी त उहाँहरूको पुरोहित हो हामी, होइन? मेरो हजुरबा पनि चाहिँ बडा गुरुजी हो, म उहीँको सन्तानको नाति हो। अनि हामीसँग नहुने कुरो त हुँदै हुँदैन। राजदरबारको नजिकको मान्छे पनि म हो, तर म नजिकको भनेर भेटघाट भइराख्ने गइराख्ने, यो गरिदिनु त्यो गरौँ भन्ने, जब हाम्रो सल्लाह र सुझाव हुन्छ सरकारले आफै हामीलाई खोज्नुहुन्छ।
जस्तो तपाईँले उहाँसँग कतै भेट्दाखेरि उहाँले कस्ता कुरा गर्नुहुन्छ नेपालको लागि, जनताको लागि?
कतै भेटेर त्यहाँ बसेर त भनिहाल्ने कुरा हुँदैन।
अल्प हजुर
उहाँको भनाइ के छ भने अब यो राजा आऊ देश बचाऊ भन्ने त यो माहौल मात्रै हो। उहाँहरूलाई त्यो राजाको विषयमा थाहै छैन, को हो राजा, के हो राजा, राजा भनेको के, त्यो विषयमा उहाँहरूलाई थाहा छैन। राजा आऊ देश बचाऊ भन्ने हुन्छ, तर त्यो होइन। हो के त भने राजा सबैका साझा हुन्। राजा आएपछि सबैको साझाले गर्ने त्यो नेतृत्व जनताले नै गर्ने हो नि। तर राजा चाहिँ हो छन् है, हामी त राजाको अन्डरमा छौँ। राजाले हामीलाई यो गलत भएको छ कि, यो सफल भएको छ कि, यो ठिक छ कि, यो बेठिक छ कि, त्यो छुट्याउने अभिभारा दिएको हुन्छ भन्ने कुरा मनमा रहेर मात्रै ती कार्यहरू गर्छन्। अनि त्यो अनुशासन हुन्छ। अहिले अनुशासनै छैन। अनुशासनविहीन गणतन्त्रले गणतन्त्रको नारा गुन्जिन्छ? गुन्जिँदैन। त्यसकारणले राजा आउनुपर्छ। राजा निकट भविष्यमा चाँडै आउनुहुन्छ र राजालाई सपोर्ट दिने अहिलेका यी जुन पार्टीहरूले पनि सपोर्ट गर्नुहुन्छ, यो ध्रुव सत्य कुरा हो। अहिले नेपाली काङ्ग्रेसले पनि अब राजालाई सपोर्ट गर्नुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी एमाले पनि, र अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादीले पनि यिनीहरूले सपोर्ट गर्छन्, किनभने सपोर्ट नगरे त धरै छैन, अब धरै छैन, राजा ल्याउनै पर्छ।
हजुर
उनीहरूले गलत त्यहाँ राजा त वनवास गए जस्तो हो नि। संसारमा राम जस्तो व्यक्ति सरकार ज्ञानेन्द्र जनताको नासो जनतालाई भनेर वनवास जाने अहिलेको युगमा कोही हुन्छ? हुन्छ? दरबार छोडेर ल जनतालाई नै दिएँ म वनवास गएँ भनेर कोही राजाले छोडेर हिँडेको काहीँ संसारमा काहीँ पनि छैन, हाम्रो नेपालमा मात्रै हो। त्यसैले म ज्ञानेन्द्र सरकारलाई श्री 5 महाराधिराज सरकार नै भन्छु। त्यस पछाडि उहाँ चाहिँ राम भन्छु, राम कलियुगका राम भन्छु म।
जस्तो पछिल्लो समयमा यसो हेर्दाखेरि राजाको कारणले त होइन, तर राजालाई जुन जुन व्यक्तिले चाहिँ सपोर्ट गरेर राजा आउनुपर्छ भनिरहेका छन् नि, उहाँहरूले केही एजेन्डाहरू बोक्नु भएको छ। उहाँहरूले बोक्नु भएको त्यो एजेन्डाका कारणले गर्दाखेरि अल्पसङ्ख्यक समूह धर्मावलम्बीहरू चाहिँ राजाको पक्षमा छैनन् भन्ने विभिन्न प्रकारको अवधारणाहरू आएको छ। यो सत्य हो कि होइन? तपाईँले के यो तपाईँको अनुभवमा तपाईँ यत्रो तपाईँ चाहिँ राजा शासनकालदेखि अहिले यो मन्त्रीका कालसम्म तपाईँले चाहिँ देख्नु भएको छ सबै माहौल। अब राजाको लागि आवाज उठाउँदै गर्दाखेरि उहाँहरूले केही एजेन्डा बोक्दै गर्दाखेरि त्यो एजेन्डा आफै राजा विरोधी भइरहेको छ कि छैन अरू अल्पसङ्ख्यकहरूको अगाडि?
अल्पसङ्ख्यक भन्ने केही कुरै नगरौँ, यहाँ जनमत सङ्ग्रह गरौँ न।
हजुर,
जनमत सङ्ग्रह गर्ने बित्तिकै राजाको बहुमत होइन, स्पष्ट 2/3 जनताले त्यति रुचाउँछन्। अहिले कुना कुनामा, डाँडा डाँडामा, गाउँ गाउँमा, बजार बजारमा गएर राजा आउने भयो पर्ने भयो, यो सबै सिधायो, देश सिधाइसके, अब देशमा के हुने हो, अब राजा नआइकन नबस्ने भयो, सबैको मुखबाट त्यही गुन्जिन्छ। भनेपछि यहाँ अल्पमतको अल्पसङ्ख्यक
होइन, अहिले कतै कतै तपाईँले भनेको त्यो आवाजहरू निस्किन थालेको छ, ननिस्केको त होइन।
पहिले पनि निस्किसक्यो।
तर मैले भन्न खोजेको चाहिँ तपाईँलाई के हो भन्दा चाहिँ राजालाई कस्तो प्रकारले फ्रेमिङ गरेको छ भन्दा चाहिँ राजा चाहिँ एउटा हिन्दू हो, राजा चाहिँ अब यो ब्राह्मणवादले घेरिएको व्यक्ति हो, तसर्थ यो चाहिँ जनजातिको लागि यो राजा आउनु चाहिँ ठिक हुँदैन, दलितहरूको लागि राजा आउनु ठिक हुँदैन, मुस्लिम त्यसपछि किराँत त्योपछि यो क्रिस्चियनहरूको लागि राजा आउनु ठिक हुँदैन भनेर एक प्रकारको अर्को एक प्रकारको आवाज आएर चाहिँ राजाको विरोध भइरहेको छ नि।
यो गलत। यो जसले त्यस्तो विरोध गर्छन् नि, जस्तो त्यो सङ्कुचित भावना लिएर बोकेर हिँड्छन् नि, त्यो गलत। किन राजा सबैको साझाले क्रिस्चियनको भनेर छुट्याउँछन्, हिन्दूको भनेर छुट्याउँछन्, र साझा राजाले छुट्याउँदैनन्। त दलित भनेर छुट्याउँछन्। त्यतिखेर पनि दलित भन्ने त सधैँ थिएन, कसले दलित बनाएको? अहिले त यो गणतन्त्र राज्यले होइन, गणतन्त्र राज्यले कोही दलित मानव दलित हुन्छ? दलित भन्ने छँदै छैन। दलित भन्ने हुनु हुँदैन, दलित भन्ने शब्द हटाउनुपर्छ। र म भन्छु यो राष्ट्रिय दलित आयोग खारेज गर्नुपर्छ, दलित भन्ने नै हटाउनुपर्छ यहाँ, होइन? यहाँ ब्राह्मणवाद भयो, यो नभएको होइन फेरि, तर हामी तिनीहरूलाई कानुनी कारबाहीको कटघरामा उठाउँ। कहाँ थियो हजुरको दलित, त्यो हजुरको चाहिँ त्यो जातभातको कुराहरू त राजा महेन्द्रले हटाएको होइन 2021 सालमा, होइन? अनि थियो त थिएन नि। तर त्यो सङ्कुचित भावनाले, सङ्कुचित त्यो तृष्णा मेट्नका लागि त्यस्ता व्यक्तित्वहरूले यो यस्तो भयो, अल्पसङ्ख्यक भयो, यस्तो गरे, सबैलाई समान अधिकार दिने राजा साझा हुनुहुन्छ। र यो त दलित पनि भन्ने होइन, त यो जातको पनि भन्ने होइन, त उच्च जातको त तल्लो जातको भन्ने पनि हुँदैन, सबैको बराबरी छ। र सबै हजुरको धर्मलाई, सबै धर्म, सबैको धर्मलाई एउटै समान ठान्ने राजा मात्रै हो। यहाँ बरु त्यो पार्टीगत रूपमा बरु हुन्छ, ऊ पार्टीले त्यही एउटा गणतन्त्रको राज्यले त्यस्तै दलित बनाउन पाइन्छ? पाइँदैन नि। त्यो जब दलितहरू दलित भन्ने कुराहरूको शब्दै नै हटाउनुपर्छ, त्यो एउटा। दोस्रो चाहिँ उनीहरूको उपाधि हो, जस्तै कामी भनिन्छ नि, दमाई भनिन्छ, होइन? त्यो उपाधि थियो पहिले, उपाधि दिएको किन? उनीहरूको सिप थियो, सिप थियो त्यो, होइन? उनीहरू औजार बनाउने, कामी त औजार बनाउने हो, उसको सिप थियो। तेरो नाम चाहिँ ल है, तेरो अब तँलाई उपाधि कामी हो, त काम गर्ने, त यो औजार बनाउँछस्, त यस्तो त विश्वकर्मा होस् भनेर उपाधि दिएको होइन? त लुगा सिलाउँछस्, त त्यसो नाम तेरो दर्जी हो, तँलाई चाहिँ यो यस्तो किसिमको उपाधि दिएको भनेर उपाधि दिएको हो। जुत्ता सिलाउने सार्की, उसलाई उपाधि दिएको, तर जात होइन, उनीहरू दलित होइनन्। गौरव गर्नुपर्छ हामी त, होइन? सबैभन्दा ठुलो आविष्कारक साइन्टिस्ट को हो त भने विश्वकर्मा होइन? विश्वकर्मा होइन त। उसले औजार नबनाइदिएको भएदेखि, चाहिँ दर्जीले लुगा नसिदिएको भए, सार्कीले जुत्ता नसिलाएको भए विकास त त्यहाँबाट सुरु भयो। अहिले यहाँ अहिले साइन्टिस्टहरूले नयाँ नयाँ आविष्कार भयो, हामीलाई सुविधा भयो। त त्यतिखेर पनि सुविधा त हो नि, हाम्रो नयाँ सुविधा त निस्केको थिएन। त्यसैले दलित शब्द राज्य कोषको यो राज्यको यो उसबाट हटाउनुपर्छ, दलित शब्दै हटाउनुपर्छ र नेपालको दलित राष्ट्रिय दलित आयोग खारेज गर्नुपर्छ।
हस्, एकदम धन्यवाद छ सर तपाईँको यो बहुमूल्य फिडब्याकहरूको लागि। यो जुन जानकारी हामीले प्राप्त गरेका छौँ, हामी आशा गर्दछौँ कि यो चाहिँ हाम्रो दर्शकहरूको लागि यो चाहिँ ज्ञानवर्धक हुन सकेको होस्, यसले उनीहरूमा बुद्धि ल्याउन सकेको होस् र हामी तपाईँलाई धेरै धन्यवाद दिएर बिदा हुन चाहन्छौँ।
धेरै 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 धन्यवाद छ चर्च टिभीलाई र मेरो भाइ के नाम छ हजुरको?
टिभी Thomas Bogati, Thomas Bogati, Bogati.
हजुर, Thomas Bogati, Thomas Bogati भाइलाई धेरै धेरै धन्यवाद छ, आभार व्यक्त गर्न चाहन्छु। र दर्शकहरूलाई, यो टिभी हेरेर बसिरहनुभएका सबै दर्शकहरूलाई म हार्दिक हार्दिक कृतज्ञताका साथ आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो धर्म एउटै छ, सनातन, हाम्रो जात एउटै छ, मानव, हाम्रो घर एउटै छ, पृथ्वी, हाम्रो आकाश एउटै छ, आकाश है। हाम्रो जात पनि एउटै मानव जाति हो हामी, अनि दुई जाति छौँ हामी, हाम्रो स्त्री र पुरुष छौँ। यहाँ जात भन्ने त पछि थपेका हुन्, मानव जाति हो है। त्यस कारणले यो सबैले बुझेर यसको सहकार्य गरिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दै यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।